नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, विशेष गरी म मुलुकको दिगो विकास र समृद्धिमा केन्द्रित रहेर कार्यक्रम स्थानीय जनसरोकार मार्फत स्थानीय तहका विभिन्न प्रतिनिधिहरूसँग, प्रदेश सरकारका प्रमुख एवं प्रतिनिधिसँग र सङ्घ सरकारका मन्त्रीज्यूहरूसँग विशेष संवाद गर्दै आइरहेको छु। आज म धादिङको थाक्रे गाउँपालिकाको दिगो विकास र समृद्धिमा पनि केन्द्रित रहेर संवाद गर्नेछु। विशेष गरी तीन तहको सरकार छ जसले मुलुकको विकास र समृद्धिका लागि निरन्तर काम गरिरहेको छ। चाहे विपदमा होस्, चाहे महामारीमा होस्, नागरिकले आशा अपेक्षा गर्ने नजिकको सरकार भनेको स्थानीय सरकार पनि हो। वर्तमान स्थितिमा हेर्ने हो भने सरकारले स्थानीय तह र सङ्घलाई दिने, प्रदेश सरकारलाई दिने बजेटमा कटौती भएपछि स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरू, जनप्रतिनिधिहरू आक्रोशित बनेका पनि छन्। अब आगामी आर्थिक वर्ष 81-82 का लागि सरकारले नीति कार्यक्रम र बजेटको तयारी गरिरहँदाखेरि सरकारले नीति कार्यक्रमलाई प्रस्तुत गरिसकेको छ। सरकारले कृषि र प्रविधि क्षेत्रमा विशेष जोड दिने भनेर प्राथमिकताका साथ अगाडि बढिरहेको छ। स्थानीय तहका प्रमुखहरूको, स्थानीय तहका प्रतिनिधिहरूको सरकारले ल्याएका हरेक वर्षका ती बजेटहरूप्रति धारणा कस्तो छ? सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको समन्वय, सहकारी र सहअस्तित्वको त्यो अवधारणा कहाँ पुगेको छ लगायत थाक्रे गाउँपालिकाको दिगो विकास र समृद्धिमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्य। कार्यक्रम तपाईँलाई छ।
नमस्कार, म रामकुमार आचार्य।
रामकुमार आचार्य अध्यक्ष, विशेष गरी तपाईँले चुनाव जितिसकेपछि 7 वर्षमा कति परिवर्तन भयो? तपाईँ दोस्रो कार्यकालमा पनि निर्वाचित हुनुभएको छ, होइन?
सर्वप्रथम म विशेष गरी नवीन धमलालाई विशेष धन्यवाद दिन चाहन्छु, प्राइम टाइम टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। म दोस्रो कार्यकालको दोस्रो वर्षको समापनको अवसरमा छु।
हो,
म पहिलो कार्यकालमा निर्वाचित भइरहँदाखेरि पार्टीको घोषणापत्र, मैले प्रतिबद्धता गरेका प्रतिबद्धताहरू मध्ये हामीले त्यो बेलामा भनेका थियौँ कि हरेक वडामा हामी वडा कार्यालयसम्म पुग्नको लागि 12 महिना चल्ने सडकको व्यवस्थापन गर्छौँ। त्यो सँगसँगै हामीसँग लगभग 32-3300 काठका पोलहरू छन्, त्यसलाई विस्थापन गर्दै स्टिल पोलको व्यवस्थापन गर्छौँ। हरेक घरमा पिउने पानीको व्यवस्थापन गर्छौँ। यो तिनवटा हाम्रो कमिटमेन्ट थिए। यो तिनवटा कमिटमेन्टमध्ये सबै वडा कार्यालयहरूमा पुग्नको लागि अहिले मोटर बाटोहरू 12 महिना चल्छ। त्यो सँगसँगै सबै घरमा 90% भन्दा बढी घरधुरीमा खानेपानीको व्यवस्थापन छ र बाँकी रह्यो 1000 देखि 1100 मात्रै अब स्टिल पोलहरू व्यवस्थापन गर्न बाँकी छ। यो विगतमा गरेका हाम्रा प्रतिबद्धताहरू। त्यो सँगसँगै विकास त बाटो मात्रै होइन, खानेपानी मात्रै पनि होइन, र हामीले शिक्षालाई वास्तवमै निःशुल्क संविधानले जे मर्म, जे संविधानले परिकल्पना गरेको छ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क अनिवार्य भनेको छ, त्यसलाई साँच्चै व्यवहार त लागू गर्नको लागि हाम्रो अवस्थाहरू थिएनन्। जब पहिलो कार्यकालमा म निर्वाचित भएर आइसकेपछि सिङ्गो त्यो बेलाको टिम सहितको एउटा निर्णय गऱ्यौँ, जुन निर्णय कि हामीले माध्यमिक तहसम्म कक्षा 12 सम्मको शिक्षालाई निःशुल्क व्यवस्थापन गर्ने। त्यसको लागि हिजो फर्निचरका नाममा, लाइब्रेरीको नाममा, अरू ब्लकका नाममा, शौचालयका नाममा सम्झौता गर्दै केही रकम झिक्दै, केही भर्नाका नाममा, केही परीक्षाका नाममा विद्यार्थीहरूसँग पैसा उठाउने कुरा, त्यसको अन्त्य गर्दै हामीले 93वटा दरबन्दी माध्यमिक, न्यून माध्यमिक र प्राथमिक तहको 93वटा दरबन्दीको व्यवस्थापन गऱ्यौँ। न्यूनतम राज्यले तोकेको श्रम ऐन अन्तर्गतको न्यूनतम पारिश्रमिक दिने गरी व्यवस्थापन गरेर हामीले त्यो कार्यक्रमलाई अगाडि बढायौँ र त्यो अहिले पनि कन्टिन्यू छ। शिक्षा हामी साँच्चै व्यवहार त हामी निःशुल्क व्यवस्थापन गर्ने ठाउँमा छौँ, गरिरहेका छौँ।
जस्तो मैले कार्यक्रमको पृष्ठभूमिमा थोरै अलिकति तपाईँलाई चाहिँ नि कार्यक्रमको पृष्ठभूमिमा बताएको कुरालाई जोडिदिउँ। सरकारले तपाईँहरूलाई बजेट पठाउँछ, बजेट कार्यान्वयन गर्नुहुन्छ। तपाईँले भनिसक्नुभयो 7 वर्ष अगाडि विकराल समस्या थियो, होइन? काठमाडौँबाट नजिकै रहेको 1.5 घन्टामा आइपुग्ने, डेढ घन्टाको दूरीमा रहेको यो थाक्रे गाउँपालिका धादिङ जिल्लामा पर्छ, तर विकट थियो। जनताले सुविधा पाउनको लागि अर्थात् अलिक सहज किसिमको सुविधा लिनको लागि सहर नै छिर्नुपर्ने, काठमाडौँ नै छिर्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति थियो। अहिले सहर र गाउँको दूरीलाई कसरी छोट्याउनु भएको छ? समृद्धिका यात्राहरू कसरी अगाडि बढ्दैछन् थाक्रे गाउँपालिका?
यो असाध्यै महत्त्वपूर्ण क्वेसन छ र हरेक ठाउँमा सहरीकरणको सम्भावना छ। त्यो खालको वातावरण सिर्जना भएको छ, जो कि त्यो बाटोले अथवा हाम्रो मोटर बाटोहरूको व्यवस्थापनले त्यो ठाउँमा पुर्याएको छ, एउटा कुरा। अरू कुरा, हिजो गाउँ छोडेर सहर केन्द्रित हुनेहरू पनि अहिले हामीले आफ्नो गाउँ फर्कनुहोस् भन्ने अभियान पनि आह्वान पनि गरेका छौँ। त्यो किन भन्दा हिजो बाटो थिएन, खानेपानी थिएन, बत्ती थिएन, अहिले तिनै चिज व्यवस्थापन छ। त्यसले गर्दा त्यहाँको स्वच्छ वातावरण, त्यहाँको खानाको व्यवस्थापन, आफ्नो बारीमा तरकारी भएको खाना पाउने व्यवस्थापन, यो सबै भएको कारणले गर्दाखेरि अब गाउँ फर्किन लायक छ, हिजो तपाईँले छोडे जस्तो गाउँ छैन भन्ने कुरा हामीले एउटा गरेका छौँ। अर्को पाटो के छ भने हिजो गाउँ छोड्नेहरूले सबै बेचेर हिँड्नेहरू पनि केही जग्गा फिर्ता गर्न सकिन्छ, लिन सकिन्छ भन्ने काममा हुनुहुन्छ। त्यो सँगसँगै 72 सालको भूकम्प पश्चात जुन हाम्रा घरहरू ध्वस्त भए त्यो हामी त दुईवटा कठिन पार गऱ्यौँ। हाम्रो कार्यकालमा पहिलो कुरो त 72 सालको भूकम्पले थिलथिलो भएको त्यो ती नागरिकहरूको घाँसबास कपासको व्यवस्थापन गर्ने दायित्व, त्यसलाई व्यवस्थित गर्ने कुरा एउटा थियो। त्यो सँगै बिचमा हामीले कोभिड-19 को सामना गर्नु पर्यो। ती सबै कुराहरूलाई स्थानीय सरकारका हिसाबले प्रदेश सङ्घ र स्थानीय सरकारसँग समन्वय सहकार्य सहअस्तित्वको आधारमा गर्नुपर्ने हाम्रो दायित्वहरूलाई पुरा गर्नलाई हामी चुक्यौँ जस्तो मलाई लाग्दैन। त्यसलाई सहरी पूर्वाधारका विकास गर्ने गरी जस्तो लामी डाँडामा हामीले साबीको केवलपुर गाविसलाई मिनी सिटीको रूपमा त्यसलाई अवधारणा विकास गर्ने गरी एउटा सर्वेको व्यवस्थापन गरेका छौँ।
विगतको तुलनामा रचनात्मक काम गर्नुभयो, रचनात्मक परिवर्तन देखाउन सक्नुभयो तपाईँले। यस तपाईँले बताउनुभयो समन्वय, सहकारी र सहअस्तित्वको जुन अवधारणा थियो यसलाई सङ्घ सरकारले, प्रदेश सरकारले र स्थानीय तहले सबैले कार्यान्वयन गरेर अगाडि बढिरहेका छन्। तपाईँहरूको समन्वय सहकारी हुन्छ?
अब परिकल्पना गरेका विषय चाहिँ यो हो, तर
संविधानमा त परिकल्पना गरिएको विषयलाई त्यो एजेन्डा मार्फत अगाडि बढ्नु भएको छ
हाम्रो चिन्तन अहिले पनि हामी चिन्तनमा चाहिँ त्यो ठाउँमा छैनौँ। त्यो चाहे त्यो प्रदेशबाट कुरा गर्नुहोस् चाहे सङ्घबाट कुरा गर्नुहोस्, किनकि अहिले पनि हामी साना साना योजनाहरू पनि आफ्नो मातहत आफ्नो थ्रोबाट जाओस् भन्ने केन्द्रीय सरकार अथवा प्रदेश सरकारको चिन्तन छ, त्यो खालको व्यवहार गरिएको छ। त्यति मात्र होइन, स्थानीय सरकारले
भनेको अझै पनि केन्द्रीकृत मानसिकता देखियो, वितरणमुखी योजना आयो।
केन्द्रीकृत मानसिकता छ, त्यो वितरणमुखी योजना छ, क्लियर छ, यसमा कुनै लुकाउनु पर्ने जरुर छैन।
अब प्रदेश सरकारले अध्यक्ष हो, तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँ दोस्रो कार्यकालमा पनि निर्वाचित हुनुभएको छ। प्रदेश सरकारले, प्रदेशका प्रमुखहरूले, प्रदेशका मन्त्रीहरूले सानो सानो टुक्री योजना 2 लाख 5 लाखका योजना पनि वितरणमुखी तरिकाले अहिले लिएर आइरहेको परिस्थिति छ। यही हो त सङ्घीयताको कार्यान्वयन, यही हो आम जनताले, आम नागरिकले र आम बौद्धिक जमातले परिकल्पना गरेको, राज्यले परिकल्पना गरेको।
अब यहाँले राख्नुभएको विषय असाध्यै महत्त्वपूर्ण छ। म अनुरोध गर्न चाहन्छु, हामी सङ्घीयताको पहिलो अभ्यासमा छौँ, सुरुको चरणमा छौँ। त्यो मानसिकता परिवर्तन गर्ने विषय चाहिँ संविधानमा लेखिएर, स्थानीय सरकार सञ्चालन निर्देशिकामा लेखिएर मात्रै हुँदैन, त्यो आफ्नो दिमागबाट मेटिनुपर्छ। हामी सङ्घीय व्यवस्थाको पहिलो चरणमा भइरहेको हुँदा कार्यान्वयन गर्नुपर्छ।
तत्तत्का निकायले कार्यान्वयन गर्नु पर्यो।
अथवा नेतृत्व लेभलले मैले मेरो ठाउँबाट, मैले वडामा हेर्ने मेरो नजर, मैले के अरे गाउँपालिकाभरि हेर्ने नजर केन्द्रीकृत शासन व्यवस्थाको भन्दा फरक रहेर मैले हेर्नुपर्छ भने प्रदेश सरकारले पनि त्यही अनुसारले हेर्नुपर्छ, सङ्घीय सरकारले पनि त्यही अनुसारले।
हो,
उदाहरणको लागि म एउटा कुरा अनुरोध गर्न चाहन्छु, अहिले पनि केन्द्रीय सरकार हिजो मात्रै नीति कार्यक्रम पास भएको छ, नीति कार्यक्रम त राम्रा छन्, एकदम व्यवस्थित छ, प्रस्तुत भयो, त्यो होला, छलफल होला, बहस होला, तर अहिले पनि सशर्तका नाममा 40,000 50,000का बजेट पनि केन्द्रीय सरकारले पठाइदिया हुन्छ।
नीति कार्यक्रम प्रस्तुत भयो।
यो शीर्षक ठिक छ, हाम्रो भनाइ सशर्त भन्ने बित्तिकै त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने विषय होइन, शीर्षक छोएर एकमुष्ट रकम पठाइदिनुपर्छ नि, 15,000 20,000 30,000 पनि रकम पठाउने यो सिस्टम हिजो पञ्चायतकालदेखि एउटा सरेको त्यो तानेरै पठाइदिने जस्तो खालको मनस्थिति छ।
अनि यो सङ्घीयताको असल अभ्यास नभएको कारण प्रदेश सरकारप्रति मान्छेको बौद्धिक जमातहरूको पनि प्रश्न उठिरहेको छ। तपाईँहरू स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, स्थानीय तहको प्रमुखहरूले पनि यति प्रश्न गरिरहनु भएको छ। यो के केन्द्रीकृत मानसिकतालाई विकेन्द्रीकृत गर्न सकिएन, यो अभ्यास भएन?
यसो छ, मैले अघि नै भनेपछि अभ्यासकै चरणमा छौँ नि त, भर्खर 7 वर्ष भयो हामी निर्वाचित हुँदा, एकछिन मान्नुहोस्, ठिक छ, त उहाँहरू बिस्तारै उहाँहरूले पनि सोचिरहनु भएको छ।
अनि 7 वर्षमा पनि सङ्घ र प्रदेश सरकारले त त्यो गरेन नि त।
अहिले त भर्खरै 3 करोडभन्दा तलका योजनाहरू अब प्रदेश सरकारले अथवा प्रदेशलाई पठाउने, हामी 3 करोडभन्दा तलको योजना सङ्घले नगर्ने भनेर अस्ति भर्खर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यी पनि त त्यही अभ्यासबाट, तिनै सिकाइबाट, तिनै भोगाइबाट आएका विषय हुन् नि त, त्यही सिकाइबाट त्यही भोगाइबाट हिजोको कल्चरलाई तोड्दै जाने विषय हो नि त। त्यस कारण यसैलाई नेगेटिभ रूपमा लिने विषय चाहिँ होइन। तर पनि हामी जे परिकल्पना संविधानले गर्यो, गणतन्त्रले जे परिकल्पना गरेको छ, जनताको चाहना छ, त्यो अनुसार फेरि अधिकारै नभएर स्थानीय तह अब लथालिङ्ग अवस्थामा भएको विषय त होइन। तर पनि अधिकारमाथि पनि ओभरल्यापिङ हुने गरी, त्यसलाई डुप्लिकेसन हुने गरी हामीले विनियोजन गर्ने विषयहरूलाई एकदम खुद्रा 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 रूपमा पनि हामी आफै हेर्न सक्छौँ भन्ने विषयमा छ।
भनेको संविधानमा उल्लेख भएको जुन जुन परिकल्पना गरिएको समन्वय, सहकार्य, सहअस्तित्वको, यसको अभावमा ओभरल्याप हुने होइन, टुक्रे योजना आउने, प्रदेश सरकार र सङ्घ सरकारले अर्थात् स्थानीय तहले एउटै क्षेत्रमा बजेट छुट्याउने, एउटै शीर्षकमा फरक फरक ठाउँमा काम गर्ने, यो खालको समस्या देखियो।
यो समस्या छ।
यो समस्याले चुनौती निम्तिएको छ सङ्घीयतामाथि।
सो यसो एउटा कुरा त जनताले अब यस्ता यस्ता खालका गाउँमा हामी त प्रत्यक्ष रूपमा स्थानीय सरकार भन्ने जनतासँग जोडिने सरकार, जनताका गुनासो सुन्ने सरकार, जनताका गुनासो सम्बोधन गर्ने सरकार, तर उहाँहरूले हाम्रा व्यवहारले, केन्द्रीय प्रदेश सरकारले गरेका व्यवहारले, केन्द्रीय सरकारले गरेका व्यवहारले त्यो उहाँहरूले व्यवस्थामाथि नै क्वेसन उठाउनुहुन्छ, एउटा इभेन्टमा मात्रै सीमित रहनुहुन्न। त्यस कारणले हामीले प्रत्येक पटक चाहे त्यो प्रदेश स्तरीय भेला होस्, चाहे कि सेमिनार होस्, गोष्ठी होस्, छलफल होस्, यी खालको कुरालाई अन्त्य गरौँ।
हामी आफ्नो अधिकार सीमा क्षेत्र छन्, त्यो सीमा क्षेत्रभित्र जनतालाई डेलिभरी दिने विषयमा सक्रियतापूर्वक लागौँ भन्ने धेरै स्थानीय तह, गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घले पनि त्यही कुरा उठाइरहेको छ र यसलाई बिस्तारै क्रमिक रूपमा सुधार पनि हुँदैछ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि यो लिखित प्रतिबद्धताले मात्रै हुँदैन, मानसिक रूपमा हामी परिवर्तन हुनु जरुर छ।
नेतृत्ववर्ग परिवर्तन हुनु पर्यो, सच्चिनु पर्यो।
नेतृत्ववर्ग सकारात्मक सोचका साथ अहिले पनि काम गर्नुभएको छ, त्याग छ, लगानी छ, इमान्दारिता छ, यो ठाउँसम्म ल्याउनको लागि उहाँहरूले नेतृत्व गर्नुभएको छ। तर
छ नि अध्यक्ष, अहिले पनि तपाईँको एउटा प्रमुख प्रशासकीय अधिकृत, एउटा चाहिँ शीर्ष नेताहरूले चेन्ज गर्न खोज्ने, हस्तक्षेप गर्न खोज्ने होइन, 2 महिनामै चाहिँ गाउँपालिका अध्यक्ष के अरे प्रमुख प्रशासकीय अधिकृत परिवर्तन गरिदिने, एउटा सानो एउटा प्रशासकीय अधिकृतको विषय भनेको त्यत्रो ठुलो मलाई लाग्छ त्यत्रो ठुलो होइन, किनभने एउटा क्षेत्रको प्रतिनिधिले त्यो प्रमुख प्रशासकीय अधिकृत अर्थात् चाहिँ अधिकृतलाई चाहिँ कर्मचारीलाई फेरबदल गर्नुको यो इन्टेन्सन चाहिँ के देखाउनुहुन्छ तपाईँले?
यसमा म तपाईँलाई अब यहीँ छ समस्या यहीँ कहाँनिर छ भने हाम्रो नेतृत्ववर्गले व्यवस्था परिवर्तन गर्ने कुरामा उहाँ नेतृत्व गर्नुभएको छ, लगानी छ, त्याग छ। तर यो प्रशासकीय अधिकृत अथवा शाखा कुनै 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 शीर्षका कर्मचारी परिवर्तन गरेर हिँड्ने होइन, एउटा मापदण्ड बनाइदिने, मापदण्डमा उहाँहरूले मापदण्ड क्रस गर्नुभयो, त्यो मापदण्ड नाग्नुभयो भने स्वतः कारवाही हुने, स्वतः नसिहत हुने व्यवस्थापन गर्ने, सीमा तोकिदिने गर्नुपर्छ। अहिले पनि नेतृत्ववर्ग स्थानीय तहमा भएका समस्याहरूको बारेमा त्यसलाई कानुनी अप्ठ्याराहरूलाई कसरी फुकाउने, त्यसलाई कानुनको बाध्यात्मक समस्याहरू, हिजोका ती पुरातनवादी कानुनहरूलाई सहज र वर्तमान परिस्थितिमा यो विश्व अहिले ग्लोबलाइजेसन यति साँगुरो भइरहेको अवस्थामा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयको चिन्तन भन्नुभन्दा पनि कर्मचारीहरूलाई म आइसकेपछि, म मन्त्री भइसकेपछि वा मेरो मन्त्रालय फलानुको भागमा परिसकेपछि यो मातहतका कर्मचारीहरू मैले व्यवस्थापन गर्नुपर्छ भन्ने चिन्तनबाट मुक्त हुन जरुर छ। गाउँपालिकै कुराकानी गर्नुपर्दा पनि चाहे म कुनै एउटा पार्टीबाट जितेँ होला, जितिसकेपछि त म सिङ्गो थाक्रे गाउँपालिकाको अध्यक्ष हो नि, सबै जनताको प्रतिनिधि हो नि म।
हो,
त्यस कारणले मैले मेरो अथवा तेरो, यो मेरो मान्छे, यो मेरो तेरो मान्छे भएर भने एउटा कुरा त त्यो कानुनको मूल्य मान्यता विपरीत छ, अरू कुरा सामाजिक न्याय विपरीत छ र त्यो अर्को अपराध हो मेरो बुझाइमा। त्यस कारणले नेतृत्वले त्यसलाई सोच्न जरुर छ। उदाहरणको लागि मैले धेरै पटक धेरै ठाउँमा उठाएँ, हामी खरिद ऐन 2028लाई अहिले पनि त्यही मानिरहेको छौँ। ठिक छ, कानुन त मिति मान्न जरुर छ, काम गरिरहेछ, बढाउँछौँ, तर त्यो बेलामा हुलाकबाट झोलामा चिठी बोकेर जाने बेलाको टेन्डर निकाल्ने 35 दिनको सूचना अहिले पनि हामी 35 दिन नै गर्छौँ।
2028 टेकेर कार्यक्रम अगाडि बढाउँछौँ। समय अहिले त एआईको प्रविधिमा गइसक्यो, सेकेन्डभरमा तपाईँको अनलाइन प्रविधि गइसक्यो होइन।
हो, अहिले 5 मिनटभित्र हो हो त्यो पनि अहिले पनि
विश्व एउटा विश्व यति ठुलो विश्व अहिले साँगुरिँदै गएको छ।
यति हातको एउटा मोबाइलभित्र छ भने मैले धेरै ठाउँमा कुरा उठाएँ कि यो 35 दिन किन? अब मानौँ आज बजेट हामी असार 10 गते स्थानीय सरकारले बजेट बनाउँछ, घोषणा गर्छ। असार महिना त्यत्तिकै यो हाम्रो पहिलाको भुक्तानीमा जान्छ। साउन महिना अहिलेको यही हाम्रो पानी गाउँभरको त्यो भूगोलमा काम गर्ने सहित वातावरण साउन भदौ असोज दसैँ तिहार हुन्छ। हामी मुक्सिरबाट काम सुरु गर्छौँ। मुक्सिरबाट सुरु गर्ने काम
तपाईँको कुरालाई जिस्टमा बुझ्ने हो भने सरकारले खरिद ऐन पनि सच्याउनुपर्छ, स्थानीय तहमा तपाईँको प्राविधिक रूपमा चाहिँ कस्तो खालको समस्या छ त्यो समस्यालाई बुझेर त्यही खालको चाहिँ मुलुकको विकास र समृद्धिका लागि सरकारले नीति कानुन बनाउँदाखेरि ध्यान दिनुपर्छ।
स्थानीय सरकार स्थानीय जनताको आवश्यकताको आधारमा रहेर वर्तमान कानुनलाई पनि मैले अघि नै दोहोऱ्याएर फेरि पनि म हटली अनुरोध गर्न चाहन्छु, यो टेलिभिजन मार्फत भन्न चाहन्छु, नेताहरूलाई पनि भन्न चाहन्छु कि 28 सालको खरिद ऐनमा 35 दिनको सूचना जारी गरेर ठ्याक्क निकाल्ने सिस्टम जुन बेलामा गोर्खापत्रबाट मात्रै सूचना सम्प्रेषण हुन्थ्यो भने आज विश्व हातभित्र छ, त्यो 7 दिनमा ल्याउन मिल्छ होला नि। तर दोहोरे पहिलो ठेक्का परेन भने फेरि दोहोऱ्याएर सूचना पनि 35 दिनकै निकाल्नुपर्छ, अनि 70 दिन गयो। आशयको सूचना निकाल्यो 15 दिन गयो, सम्झौता म्याद अर्को 15 दिन निकाल्यो, अर्को गयो 15 दिन, भन्दा हामी काम कहिले गर्छौँ?
अन्तिम चौमासिकमा आएको बजेटले त कामै गर्न सकिएन।
एउटा त्यो सिस्टम छ। निकासाको कुरा गर्नुहुन्छ भने राजस्व उठेको आधारमा पठाउनुपर्छ, हाम्रा बाध्यता र सीमाहरू छन्। अनि अर्को कुरा के हुन्छ भने कतिपय चाहिँ अफवाह पनि छ, असारे बजेट भनिन्छ, हाम्रो एउटा सिस्टम छ। हामी मुक्सिरा काम गर्दा पनि भुक्तानी चाहिँ असार नै पुग्न सक्छ कहिलेकाहीँ, त्यो व्यावहारिक पाटो हो त्यो चाहिँ। किन भन्दा काम मुक्सिरमा सम्पन्न हुन्छ त हेर्ने कुरा, डिजाइन गर्ने, इस्टिमेट गर्ने कुरा। म अनुरोध गरौँ, हिजो स्थानीय तह सुरु हुँदा 3 जना कर्मचारी थिए, बस्ने भवन थिएन। थोरै स्मरण गराउन चाहन्छु म, थाङ्ग्रे गाउँपालिकामा 3 जना कर्मचारी, आफ्नो बस्ने भवन थिएन।
थाक्रे गाउँपालिका हो।
आज हामी 2टा वडा कार्यालयभन्दा बाहेक सबै सम्पन्न भए। आफ्नो गाउँपालिका भवन हामी आफ्नै ठाउँमा आफ्नै प्रशासनिक भवन बनाएर सर्ने अवस्थामा रह्यौँ।
तपाईँ आइसकेपछि भौतिक पूर्वाधार विकासमा थुप्रै परिवर्तन ल्याउनु भयो, देखिने खालको विकास गर्नुभएको छ।
धेरै परिवर्तन भयो। यसको मतलब हिजो होइन, हिजो जे थियो त्यसलाई टेकेर हिजो पनि सुरु भएको थिए, बाटाहरू हिजो सुरु भएको थियो, वडा कार्यालयहरू पनि सुरु भएको थिए, साबिका गाविस भवनहरूलाई वडा कार्यालय मान्दै पनि आयौँ। त्यस कारणले गर्दा हिजो केही पनि नभए भन्ने विषय पनि होइन।
त त्यसलाई टेकेर अगाडि बढ्ने कुरामा गाउँपालिकाले भ्याएसम्म हामी त्यो टिम, हिजोको टिम, अहिले वर्तमान टिम सबै लागेर त्यसलाई समृद्ध बनाउने कुरामा छौँ हामी।
अब रचनात्मक किसिमको काम गरेर तपाईँले उदाहरण पेश गर्न सक्नुभयो यो 7 वर्षमा। मैले के भनिरहेको छु भने शिक्षामा तपाईँले अघि कुरा चलाउनु भयो होइन, स्वास्थ्यका दृष्टिकोणले यो राजधानीबाट नजिकै रहेको क्षेत्र हो होइन, जनताले के छ सामान्य उपचारका लागि पनि काठमाडौँ जाउँ न त है भन्ने खालको त्यो मानसिकता, अझ निजी अस्पतालतिर जाउँ न है भन्ने खालको त्यो मानसिकतालाई चिरेर हामीले सरकारले सेवा प्रवाह गरेको सेवा लिए पनि हामी सन्तुष्टि रूपमा चाहिँ नि सेवा लिएर पनि अगाडि बढ्न सक्छौँ, सेवा लिन सक्छौँ भन्ने खालको त्यो विश्वास दिलाउन सक्नु भएको छ।
एउटा कुरा यो चाहिँ सरकारका अङ्गहरूमाथि जनताको विश्वास कम छ। त्यही सिटामोल मेडिकलमा किन्यो भने उसलाई विश्वास छ, तर स्वास्थ्य चौकीमा दिए चाहिँ विश्वास छैन। यो किन भन्दा अलिकति सरकारका क्रियाकलाप काम हाम्रा डेलिभरीमा समस्या छ। यो किन यो यसलाई सच्याउन जरुरी छ। जस्तो सामुदायिक विद्यालयप्रतिको आकर्षण र बोर्डिङप्रतिको आकर्षणमा भिन्नता छ। त्यो सामुदायिक विद्यालयमा पढाउने टिचरहरू 3 तहका परीक्षा पास गरेर आउनुहुन्छ त्यहाँ, होइन र? पहिला कक्षा पास गर्नुहुन्छ, दोस्रो आयोग पास गर्नुहुन्छ, टिचिङ लाइसेन्स लिनुहुन्छ। तर होइन, बोर्डिङमा पढाउने पनि अनभिज्ञ हुनुहुन्छ भन्न खोजे होइन। त ती संस्थाप्रतिको विकर्षण किन खोज्नु त्यहाँ जरुरी छ। कति हामी हाम्रो व्यवहारमा चुक्यौँ कि, हामीले गर्ने सेवामा चुक्यौँ कि, हाम्रा शैलीमा चुक्यौँ कि, हामीलाई ती खालका कुराहरूलाई अनुसन्धान गर्नु जरुरी। एउटा कुरा
अभिभावकहरूको मागमा चाहिँ अध्यापन गराउन चुक्यौँ, अध्ययन गराउन चुक्यौँ,
चुक्यौँ कि त्यसले एउटा त्यो छ। अर्को कुरा के छ भने अर्को एउटा अनुभव पनि सिकायो के भन्दा सबै निःशुल्क गर्दाखेरि पनि अलि नेग्लिजेन्स भयो कि, त्यति धेरै केयर नभयो हो कि, पैसा तिरिया चाहिँ बढी माया भयो हो कि, पैसा तिरिया कुरामा चाहिँ बढी माया हुने हो कि जस्तो खालको फिलिङ्स पनि भएको छ।
अभिभावकहरू जिम्मेवार नहुने।
अरू कुरा अब रचनात्मक कुरा यहाँले भनिरहँदाखेरिमा चाहिँ हामीले जस्तो सडक मानव, यो सडकमा रहेका मानसिक रूपमा समस्या भएका, डिप्रेसनमा रहेका, घरमा अप्ठ्यारो परेकाहरू लगभग उहाँहरूलाई रियाबमा राखेर आदि रियाब सेन्टर र आदि गाउँपालिकाले उपचार गर्ने गरी हामीले उपचारको व्यवस्थापन पनि गरेका छौँ। नेपालको पहिलो गाउँपालिका हो मानसिक रोगको औषधि निःशुल्क दिन्छ गाउँपालिकाले, त्यो एउटा त्यो काम गर्छौँ। अर्को हामी सेफ हाउस छ, जो असहाय महिला बालबालिकाहरूलाई त्यहाँ राखेर हिजो श्रीमानसँग मुद्दा पर्छ, झगडा पर्छ, अनि बिहा गरे माइती घरले तेरो घरमा जा भन्नुहुन्छ, घरबाट निकालिने महिला उहाँहरूको डिभोर्स हुने अवस्था भएछ भने पनि सेफ हाउसमा राख्दै, सम्झाउँदै, छलफल गर्दै, तारिकमा राख्दै उहाँहरूलाई रियलाइजेसन गराएर मिलाउने कुरा पनि गर्छौँ। अप्ठ्यारो परेछ भने कानुनी उपचारको व्यवस्थापन पनि त्यहाँबाट गर्ने गरेको छ। त्यो सँगसँगै हामीले हरेक बिरामीहरूलाई अक्सिजन ग्यास निःशुल्क वितरण गर्छौँ, गाउँपालिकाले पुर्याइदिने गर्छ। यो मैले भन्न खोजेँ। हामी विकास मैले अघि नै दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउन चाहेँ, विकास भन्ने बाटो मात्रै होइन, खानेपानी मात्रै होइन, मानव सूचकाङ्कका हिसाबले
सामाजिक क्षेत्रको विकासमा तपाईँहरूले कति काम गर्नु, सिप उद्यमशीलतामा कति काम गर्नु, हामी किन कार्यक्रमको समय छोटो छ,
उद्यमशीलता होइन मैले अनुरोध गरेँ। यो के छ भने पटक पटक हामीले अनुरोध गरेका छौँ, सिप उद्यमशीलतामा पनि हाम्रो एउटा सिस्टम हिजोदेखि के बसेछ भने विभिन्न सङ्घ संस्था, विकास साझेदार संस्थाहरू आउनुहुन्छ, उहाँहरूले तालिम दिनुहुन्छ। त्यो जुनसुकै तालिममा, चाहे त्यो बुट्टा भर्ने तालिममा पनि म आफै जाने, बाख्रा पाल्ने तालिममा पनि म आफै जाने, ब्युटिसियन तालिममा पनि म आफै जाने, साबुन बनाउने तालिममा पनि म सङ्ख्या पुर्याउने। तर त्यो कुराको अन्त्य गर्नुपर्छ। र हाम्रो भनाइ के हो भने एउटा व्यवसाय रोज्नुहोस्, तपाईँ बाख्रा पाल्ने हो निर्णय गर्नुहोस्, भैँसी पाल्ने हो निर्णय गर्नुहोस्, ब्युटिसियन हो निर्णय गर्नुहोस्, तर जुन व्यवसायमा तपाईँले तालिम लिनुहुन्छ दक्षता हासिल गर्नुहोस्, नपुगी फेरि थप्छौँ। सिलाइ बुनाइ तालिम, सिलाइ बुनाइ पनि 35 दिन भएन 50 दिन पुर्याउँछौँ, तर तपाईँ व्यावसायिक बन्नुहोस् भन्ने शर्त हाम्रो छ। त्यसमा हामीले धेरै
त्यहाँका कति नागरिकलाई व्यावसायिक बनाउनु भयो, उद्यमशीलतामा चाहिँ आकर्षण गराउनु भयो, तपाईँहरूले
अहिले मैले भनिसकेँ दोहोऱ्याएर कि धेरैचोटि तालिम दिने कुरा धेरै साथीहरू अहिले आफ्नो व्यवसाय सञ्चालनमा तर 50 आत्मनिर्भर बन्नु भएको छ।
आत्मनिर्भर बन्नु भएको छ।
50 जनाले तालिम लिनु भने अब बादमा 5 जनाले काम गर्नुहुन्छ। यो चाहिँ नेपालकै सिद्धान्त हो, यो चाहिँ सबैतिर देखिया विषय हो। तर पनि यसलाई धेरै अस्ति भर्खर पनि हामीले एउटा यो मकैको खोस्टा र थाकलको ब्याग, टोपी बनाउने, क्याप बनाउने। तर अर्को एउटा समस्या के छ भन्दा हामी तालिम दिन्छौँ, वस्तु उत्पादन हुन्छ, बजार व्यवस्थापन छैन। सबभन्दा समस्या त्यसलाई बजारसम्मको पनि जोड्ने गरी, रेटै निर्धारण गर्ने गरी पनि त्यो तालिमको व्यवस्थापन गऱ्यौँ। अब अहिले फेरि अचार बनाउने तालिम, ब्युटिसियन तालिम, प्रदेश सरकारले जुन गृहिणीसँग महिला भन्ने कार्यक्रम अन्तर्गतको तालिमको सूचना आउट भएको छ भन्दा धेरै तालिमको दिन त दियौँ, तर व्यवसायी बनाउने कुरा समस्या छ। र अर्को एउटा समस्या के छ त भन्दा आर्थिक पाटो। एउटा कार्यक्रम हामीले सुरु गरेका थियौँ, त्यो के भने 3 लाखसम्मको ऋण चाहिँ केन्द्रीय सरकारले पहिला 4-5% अनुदान दिन्थ्यो ब्याजमा। त्यो 4-5% अनुदान उसले दिइसकेपछि 8% भए 4% उसले दिए, 4% गाउँपालिकाले अनुदान दिने, 3 लाख ब्याज चाहिँ निर्ब्याजीमा उसलाई ऋण प्रवाह गर्ने, बैंक गाउँपालिका त्यसमा धितो त राख्ने तर ब्याज अनुदान चाहिँ गाउँपालिकाले दिने भनेर हामीले 20-25 जना त्यो ऋण पनि प्रवाह गर्न लगायौँ। किनकि भूकम्पले थिलथिलो भयो, कोभिडले ध्वस्त भयो र विदेश जान ऋण गरेर विदेश छोराछोरी गएका थिए, फर्किने बेला ऋण गरेरै बोलाउनु पर्ने भयो। त्यसको कसरी व्यवस्थापन गर्न सकिन्छ भन्दा त्यो कार्यक्रम ल्यायौँ। त्यसले गर्दा केही चाहिँ के भइदियो भने अलिअलि यो आर्थिक मन्दीका कुराले गर्दा तिर्न सक्ने अवस्था पनि भएन।
यो कारणले बैङ्क फेरि बैङ्कले लगानीको कार्यक्रमहरूलाई पनि रोक्ने अवस्था बन्यो। यो समस्या मात्रै हो, नत्र हामीले धेरै अभियान जस्तो सानो किसान कार्यक्रम, सानो किसान अभियान अन्तर्गत पनि बिमा कार्यक्रमलाई, पशु बिमा कार्यक्रमलाई अगाडि बढाउने कुरा। असाध्यै अर्को एउटा महत्त्वपूर्ण पाटो भने कृषि बिमा, जुन कृषि तरकारीको खेती बिमा गर्नुपर्ने कार्यक्रम यो बैङ्कले पनि मानिरहेको छैन, तर नभई नहुने विषय पनि छ, यसलाई व्यवस्थापन गर्न बाँकी छ। अर्को किसान कार्ड वितरण गरेका छौँ अहिले हामीले, उसको आर्थिक अवस्था सबै डेटा आउने गरी, र गाउँपालिकाले दिने सेवा सुविधा पनि त्यसमा उल्लेख नहुने बित्तिकै त चलाखले चाहिँ धेरै पटक सेवा सुविधा लिने, विभिन्न अरू अरूको नाममा पनि सङ्कलन गरेर लिने परिस्थिति बन्यो।
डेटा मार्फत सेवा वितरण हुन्छ। सेवा वितरणमा कतिजनाले सेवा लिए, कसले लियो, वास्तविक किसानले लियो लिएन, वास्तविक कुराहरू त्यहाँ पहिचान हुन्छ।
त्यसो त्यो डेटाको लागि किसान कार्ड वितरणको अभियान पनि चलाएका छौँ। अब यो हामीले भनिहालेँ, मैले दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु कि हामी अहिले निःशुल्क क्याम्पस चलाइरहेछौँ। अर्को कुरा हामीले प्लस टूमा साइन्स निःशुल्क छ, त्यो किन निःशुल्क गरियो त भन्दा साइन्सको टिचरै पाइएन, भ्याकेन्सी खोल्यो छैन, थाक्रेमा होइन धादिङमै छैन, धादिङमा मात्रै होइन नुवाकोटमा छैन, कतैबाट आउनुहुन्छ साथीहरू स्वाभाविक रूपमा हो, तर उहाँहरूको अन्त व्यवस्थापन भइसकेपछि 2 महिना 3 महिना हुनुहुन्छ, हाम्रो काम त विज्ञापन मात्रै निकालिरहने भयो। त्यसले गर्दा कमसेकम प्लस टूमा साइन्स त्यहाँ पढाउन सकियो भने अनि उहाँले पक्कै पनि माथिल्लो लेभलमा त साइन्सै पढ्न सक्नुहुन्छ, त्यहाँमाथि फर्स्ट सेकेन्ड भएर आएको गरिबको छोरा छोरी पनि साइन्स त्यहाँ पढ्न निःशुल्क पायो भने भनेर त्यो पनि सञ्चालन गऱ्यौँ।
अनि गुणस्तरीय शिक्षाका लागि जोड दिनुभयो होइन, कृषिका लागि त्यतिकै जोड दिनुभयो। अब पर्यटनलाई प्राथमिकता दिएर अगाडि बढ्ने, नागरिकको सिप र उद्यमशीलतालाई पनि प्राथमिकता दिने, यिनै विषयलाई अहिले प्राथमिकता दिएर थाक्रे गाउँपालिकाको समृद्धिका लागि तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हामी अगाडि बढ्यौँ। अगाडि अर्को एउटा काम गरिरहेको छौँ अहिले, मदन भण्डारी प्रौद्योगिकी महाविद्यालय, जहाँ प्राविधिक र उद्योग दुइटै पढाइ हुने गरी हामीले एउटा विद्यालय भवन निर्माण गर्दैछौँ। 8 नम्बरमा सुरु गरेका छौँ, केही तयार भएको छ। केन्द्रीय सरकारले बजेट रोकेका कारणले गर्दा फिनिसिङ भएर पुरा हुन सकेको अवस्था छैन। यसको उद्देश्य के हो त भन्दा अब अहिलेको पुरातनवादी शिक्षाले मात्रै काम लागेन, प्रविधि मैत्री हुन जरुर छ। त्यो औद्योगिक पनि प्राविधिक पनि दुइटै पढाइ हुने गरी त्यो विद्यालय स्थापना गर्ने गरी मेरो पहिलो कार्यकालमा शिलान्यास भएर त्यो विद्यालय अगाडि बढिरहेको छ।
भनेको यो कार्यकालमा तपाईँको त्यो विद्यालयलाई सुरुवात गर्दाखेरि काम पनि देखिने भयो
सम्पन्न गर्न सकिन्छ भन्ने अपेक्षा त्यही हो। अब यो अर्को एउटा कुरा के छ भने अघि तपाईँले उठाउनु भएको थियो, जस्तो पैसा यति आउँछ भनेर बजेट सिलिङ पठाइयो, त्यही अनुसारको हामीले कार्यक्रम तयार गऱ्यौँ, स्थानीय हाम्रो आन्तरिक आम्दानीलाई पनि प्रक्षेपण गऱ्यौँ। आन्तरिक आम्दानी त प्रत्येक वर्ष घट्दैछ, त्यो केन्द्रीय सरकारको त घट्छ भने स्थानीय सरकार स्वाभाविक घट्छ। हाम्रो आन्तरिक आम्दानीको पहिलो स्रोत भनेकै दहत्तर बहत्तर वा ढुवागिरी बालुवा थियो। त्यो कन्स्ट्रक्सनको कामहरू रोकिने बित्तिकै बैङ्कले कर्जा प्रक्षेपण नगर्ने, लगानी नगर्ने बित्तिकै स्वाभाविक रूपमा घट्यो। हाम्रो आन्तरिक आम्दानी घट्ने हुँदा सँगसँगै केन्द्रीय सरकारले चाहिँ हचुवाको भरमा अन्तिम किस्तामा आइसकेपछि चाहिँ तिम्रो सामान्यकरण अनुदान यति कटौती भयो, तिम्रो राजस्व नेपालको उठेन त्यस कारण यति कटौती भयो भन्ने खालको वातावरण सिर्जना गर्छ।
भन्ने यो बेलाको यो अहिलेको बहस राइट टाइममा हामीले किन गरिरहेका छौँ भने सरकारले योजनाको चाहिँ प्राविधिक रूपमा पनि अलिकति अध्ययन नगरिकन बजेट छुट्याउने, हचुवाको भरमा छुट्याउने, यो खालको परिस्थिति बनेर स्थानीय तहहरूको बजेट कटौती हुँदाखेरि झन् चाहिँ नि ती महत्त्वपूर्ण योजनाहरूको चाहिँ नि बजेट नआउँदाखेरि प्रभावित हुने खालको त्यो स्थिति बनेको छ।
यो लहरको भरमा यो त्यो बजेट हामीले त यसो विज्ञहरूलाई हामीले त्यसरी नजरअन्दाज गरेर यसो भन्नु त सान्दर्भिक नहोला, तर पनि बरु ठिक छ शीर्षकका हिसाबले बरु आकार कम होस्, पुग्ने काम गरौँ, टिक्ने कुरा गरौँ। अहिले समस्या कस्तो छ भने सामान्यकरण अनुदान यति आउँछ भनेर शीर्षकमा बजेट विनियोजन भयो, उदाहरणको लागि 5 लाख रुपियाँको एउटा योजना विनियोजन भएको थियो, त्यहाँ सिँढी बन्ने कार्यक्रम थियो, चौतारो बनाउने कार्यक्रम थियो, वा सामुदायिक भवन बनाउने कार्यक्रम थियो, अथवा कुनै स्वास्थ्य चौकी बनाउने कार्यक्रम थियो। तर त्यहाँ त माटो बोक्ने मान्छे गयो, ढुङ्गा बोक्ने मान्छे गयो, सिमेन्ट बोक्ने, श्रम गर्ने मान्छे गयो। आज त्यो योजना कटौती भयो, गाउँपालिकाले भुक्तानी दिन सक्दैन, उसको रोजीरोटी बेलुका भात खाने पैसा उसँग छैन। अनि त गाउँपालिकामा आउने भयो नि त त्यो मान्छे, वडा अध्यक्ष कहाँ आउने भयो नि त त्यो मान्छे।
तपाईँको जिस्टमा कुरो सरकारलाई सुझाव के हो भने समन्वय, सहकारी र सहअस्तित्व राम्रोसँग गरेर सङ्घीयताको यो अभ्यासलाई प्रभावकारी सफल बनाउनुपर्छ। स्थानीय तहले रचनात्मक काम गरेका छन्, यही हो।
मेरो सार कुरा के हो भन्दा समन्वय सहकार्य सहअस्तित्व संविधानले जे परिकल्पना गरेको छ त्यसलाई हुबहु लागू गरौँ, पहिलो आत्मसात गरौँ।
यसलाई आत्मसात गरेर अगाडि बढौँ।
त्यो सँगसँगै स्थानीय प्राइभेट योजनाका प्राइभेटाइजेसन गर्दाखेरि स्थानीय सरकारले गरेका विषयलाई पहिलो प्राथमिकतामा राखौँ। खल्तीबाट झिकेर कुन अमुक नेतालाई भेटेका नाममा हिजोका ती परम्परागत शैलीलाई अपनाएर
सिंहदरबारको झ्यालबाट योजना वितरण गर्ने कार्यक्रमको बन्द गरौँ।
हामीलाई के भनिन्छ, डालोमा पैसा राख्न मिल्दैन एकमुष्ट भन्ने जुन कुरा गरिन्छ, प्रदेश सरकारले पुसा माघमा फागुनमा पैसा बाँड्छ, कहाँबाट आएर बाँड्छ त? अथवा केन्द्रीय सरकारले बिचमा कसरी बाँड्छ त? त्यस कारणले हामीलाई उपदेश मात्रै होइन, आफू पनि त्यही अनुसारको बिहेभ गरेर अगाडि बढौँ।
संविधानको कार्यान्वयन गर्दै अगाडि बढ्नु पर्यो।
संविधानको कार्यान्वयन गर्दै जनताको इच्छा भावना चाहना अनुरूपको स्थानीय सरकारले बनाएको योजनाहरूलाई आवश्यकताहरूलाई पहिलो प्राथमिकतामा राखेर त्यो पनि स्थानीय सरकारका पनि अध्यक्ष उपाध्यक्ष होइन, त्यो सभाले पास गरेको, त्यो कार्यपालिका बैठकले पास गरेको सर्वसम्मत भएका निर्णयहरूको त्यो योजनाको बैङ्कबाट, त्यो योजना डालोबाट झिकेर त्यसलाई प्राथमिकता साथ राखेर अगाडि बढौँ। त्यो सँगसँगै अर्को काम के हो त भन्दा प्रदेश सरकारले विनियोजन गर्ने योजनाहरूको मोनिटरिङ गर्ने कुरा, अनुगमन गर्ने कुरा असाध्यै समस्या छ। त्यो के हो त भने त्यो स्थानीय जोडिँदैन स्थानीय सरकार कहीँ पनि। अहिले चाहिँ त्यसले गर्दाखेरि प्रदेश कुनै पनि तहबाट विनियोजन भएका योजनाहरू अनुगमन गर्ने पाटो चाहिँ स्थानीय सरकारका प्रतिनिधिहरूले र त्यहाँका प्राविधिकहरूले पनि जोडिने गरी हो यो गरियो भने अझै पारदर्शिता, सुशासन अझै राम्रो हुने बनाउन सफल हुन्छ।
न स्थानीय तह हेर्छ न सङ्घले हेर्छ, यो राख्नु पर्यो। तपाईँको जोरदार माग छ, सुशासन समृद्ध मुलुक बन्छ। Thank you अध्यक्ष, यो कार्यक्रममा स्थानीय जनसरोकारमा आएर तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
म नवीनजीलाई विशेष धन्यवाद दिन चाहन्छु, प्राइम टाइम टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु, समय उपलब्ध गराइदिनु भयो। म फेरि पनि भन्छु, कृषिकै साँच्चै कृषि उत्पादनका विषयमा र त्यसको बजारीकरण विषयमा चाहिँ मेरो अनुभव म अरू कुनै समयमा आएर तपाईँको टेलिभिजन मार्फत समय लिन्छु।
Thank you, thank you, thank you.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा धादिङको थाक्रे गाउँपालिका अध्यक्ष रामकुमार आचार्यसँग थाक्रे गाउँपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर विशेष संवाद गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।